विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपतिर्तेऽङ्घ्रियुगं स्मरामि। आनन्द कन्द भगवानको जय।
श्री गुरुवे नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। आज प्रत्यक्ष ज्योतिषं शास्त्रं चन्द्रार्कौ यत्र साक्षिणौ नेपाल ज्योतिष परिषद 6 महिने कर्मकाण्ड प्रशिक्षण कार्यक्रम 2081 वैशाख 15 आजका दिनदेखि यस हिन्दू विद्यापीठ घोराही 15 दाङमा सञ्चालन हुन गइरहेको यस कार्यक्रममा ड्यासमा उपस्थित हुनुभएका आदरणीय गुरुवर्गहरू, सभापतित्व हुनुमा यस नेपाल ज्योतिष परिषदका उपाध्यक्ष तथा संयोजक ॠषिराम रिजालज्यू, प्रशिक्षक पुष्पराज ज्ञवालीज्यू, मदन सुवेदीज्यू, नेपाल ज्योतिष परिषद लुम्बिनी प्रदेशका कोषाध्यक्ष पदमप्रसाद अधिकारीज्यू, यस्तै नेपाल ज्योतिष परिषद जिल्ला उपाध्यक्ष श्री डमरुप्रसाद निरौलाज्यू र नेपाल ज्योतिष परिषदका पूर्व अध्यक्ष प्रदेश पार्षद पूर्व प्रशिक्षक गिरिराज अधिकारीज्यू, साथै अन्य जिल्ला कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू र अन्त्यमा 6 महिने कर्मकाण्ड प्रशिक्षणमा सहभागी हुन आउनुभएका म लगायत सम्पूर्ण मेरा सहपाठी साथीहरू। वास्तवमा हामी विभिन्न पेसा र विभिन्न व्यवसायबाट सायद धेरै जसो निवृत्त भइसकेका र कोही कोहीहरू आबद्ध भएका हुनुहुन्छ र हामीले विभिन्न अपेक्षाहरू लिएर आएका छौँ यहाँ, र म पनि त्यसको बिचमा एउटा हो। तर जीवन ब्राह्मणको छोरो भए पनि पेसागत रूपमा अरू विषय पढियो र संस्कृत शिक्षा पढिएन र स्वाध्यायले अलिअलि जिज्ञासा भयो। बाहुनको छोरो भएको हिसाबले स्वाध्याय मैले जुन पहिला त्यहाँ गुरु मन्त्रहरू भने त्यो पढे जस्तो गरिकन भने, तर त्यो मैले कण्ठ पारे मात्रै हो, त्यसको चाहिँ आउँदैन। र मैले पहिला हाम्रो संयोजक उपाध्यक्षज्यूले भनेको, यस कार्यक्रम अध्यक्षज्यूले भनेपछि मैले साथीहरूसँग अपेक्षा सङ्कलन गरेको थिएँ। त्यो अपेक्षालाई 10वटा बुँदाहरूमा मैले समावेश गरेको छु र ती बुँदाहरू सरसर्ती चाहिँ वाचन गर्ने अनुमति चाहन्छु र हाम्रो साथीहरूको र मेरो समेत यसमा अपेक्षाहरू चाहिँ निम्न रहेका छन्। 1 नम्बरमा सङ्ख्यात्मक प्रशिक्षणभन्दा गुणात्मक प्रशिक्षणमा ध्यान दिने। 2 नम्बरमा कर्मकाण्ड सम्बन्धी आधारभूत ज्ञान सिप हासिल गर्ने। 3 नम्बरमा तुलसीपुरबाट आउने साथीहरूको दैनिक आउन जानको लागि असमर्थ हुने हुनाले यस सम्बन्धमा के गर्ने भन्ने साथीहरूको अपेक्षा पनि छ। 4 नम्बरमा धर्म संस्कारलाई समयअनुसार न्यूनाधिक परिमार्जन गर्दै प्रयोगमा जोड दिने, समावेशी शिक्षामा जोड दिने। समावेश भनेको त महिलाहरू हुनुहुन्छ, यस्तै अरू सबैलाई जोड दिने भन्नु खोजेको। र यसमा अझ केही छुटपुट भएका भए पनि हाम्रो आदरणीय चाहिँ गुरुज्यूहरू हुनुहुन्छ र यो विषयमा पहिला पनि प्रशिक्षण गरेर उहाँहरू हुनुहुन्छ। हामी त एउटा काँचो माटो जस्तै हो, अब हामीलाई जो आकार जस्तो आकार दिनुहुन्छ र मेरो आफ्नो अपेक्षा भन्नु
भएको छ। अब सहभागीहरूले सबैले काट्नु पर्ला। अनि महिनाको मासिक शुल्क भनेर 1000, महिनाको 1000 भनेर टोटल अवधिमा चाहिँ 7000 हो। अनि प्रयोगात्मक शुल्क छ होइन 1000 छ। त्यो चाहिँ 6 महिनाको अवधिमा गर्दाखेरि हाम्रो 8000को बजेटमा
आवाज आउँदैन।
एउटा भयो तल्लो भन्दा भन्नु यति भयो। अब।
हिन्दू विद्यापीठ दाङ कर्मकाण्ड प्रशिक्षण कार्यक्रम अभिमुखीकरणमा आज पहिलो दिन।